नमस्कार, म भरत बस्नेत यहाँहरूलाई हार्दिक स्वागत गर्दै सारेगामा सङ्गीत विद्यालयद्वारा सञ्चालित यस भरत बस्नेत क्रिएसन आधिकारिक युट्युब च्यानल मार्फत विगत लामो समयदेखि मैले हार्मोनियम सम्बन्धी ज्ञानहरू दिने कोसिस गर्दै आइरहेको छु र मसँग सम्बन्धित सम्पूर्ण कुराहरू यस च्यानलमा समेट्दै गइरहेको छु। विभिन्न टेलिफिल्म, विभिन्न चाहिँ नि म्युजिक भिडियोहरू र मैले गाएका केही गीतहरू र मेरा चेलाचेलीहरूले, मेरा विद्यार्थी साथीहरूले गाउनुभएको केही कुराहरू समेट्दै आइरहेको छु। र आजको यस एपिसोडमा चाहिँ मैले विशेष गरेर राज्यमा भएको एउटा सङ्कटकालीन अवस्था अनि एउटा जेनजी पुस्ताहरूले, हाम्रो साथीहरूले, भाइ बहिनीहरूले भनौँ, बुझ्नुपर्ने कुराहरू र उहाँहरूलाई पनि यो गीत चाहिँ मनन गराउनको लागि एउटा लेसन मार्फत लिएर उपस्थित भएको छु। यो चाहिँ वीरताको चिनो, वीरको सन्तान भन्ने चाहिँ एउटा पुरानो नेपाली गीत रहेको छ र यो नेपालको एउटा भूगोल र नेपाल र हामी नेपालीहरूको एउटा शानको प्रतीकको रूपमा रहेको छ यो गीत चाहिँ। र यो गीतलाई अलिकति मैले आज चाहिँ थोरै गुनगुनाउँछु र यो कुन स्केलमा छ, कसरी बजाउने भन्ने कुरा पनि सिकाउँछु। भन्दै धेरै कुरा नगरौँ। च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला। यो बी फ्ल्याट मेजर स्केलमा रहेको छ अथवा ए सार्प मेजर स्केल पनि भन्न सकिन्छ यसलाई। वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी, वीरताको चिनो, वीरको सन्तान। मानिलिउँ यो गीत चाहिँ एकदमै मार्मिक र चाहिँ राष्ट्रभक्ति गीत हामीले आज सिक्दैछौँ। आउनुहोस्, बी फ्ल्याट मेजर स्केल भनेको कस्तो स्केल हो र कुन कुन स्वरहरू लाग्छ सारेगम पधनी यसमा। यो सा भयो, बी फ्ल्याट अथवा ए सार्प, यसलाई सा मान्छौँ, यो सा भयो। रे, रेमा सी नोट पर्छ, गमा चाहिँ यो डी नोट पर्छ, ममा चाहिँ डी सार्प नोट पर्छ, पमा चाहिँ एफ नोट पर्छ, धमा चाहिँ जी नोट पर्छ, निमा ए नोट पर्छ र फेरि सामा चाहिँ ए सार्प अथवा बी फ्ल्याट भन्ने नोट चाहिँ पर्छ है साथीहरू। यो माथि पनि सेम हो, यहाँदेखि तल पनि सेम हो, भनेको एउटा सप्तक जानेपछि एउटै हो। हेर्नुहोस् त, सा रे ग म प ध नि सा, त्यस्तै गरेर सा नि ध प म ग रे सा। कर्ड चाहिँ 1 5 8, यो एक भयो मेजर कर्डको लागि 1 5 8, यो एक भयो, 2 3 4 5 मा यो भयो, 6 7 8 मा यो भयो है। अब सुरुमा अब कसरी हार्मोनियम बजाउने त अब सुरुको मान्छेहरूले, म एउटा आग्रह चाहिँ के गर्न चाहन्छु यहाँहरूलाई भने, जहिले पनि यहाँहरूले हार्मोनियम सिक्न होस् या कुनै पनि सङ्गीतका वाद्यवादनहरू सिक्नलाई अथवा गायनको लागि होस्, सबैभन्दा ठुलो कुरा चाहिँ यहाँहरूले शास्त्रीय सङ्गीतको ज्ञान लिन जरुरी छ। किनभने शास्त्रीय सङ्गीत सिकेपछि नै मात्रै चाहिँ यो शास्त्रीय सङ्गीत भनेको चाहिँ एउटा यस्तो कुरा हो कि यो चाहिँ हाम्रो सङ्गीतको लागि जरा जस्तो हो है, जरा नै भनौँ। र यो एउटा रुट चाहिँ बलियो भइसकेपछि, जरा चाहिँ बलियो भइसकेपछि बल्ल रुख बिरुवाहरू पनि राम्रोसँग चाहिँ फस्टाउने र माथि गएर चाहिँ फल्ने फुल्ने हुन्छ। हामीले चाहिँ के गर्छौँ भन्दा सङ्गीतमा एकैचोटि टुप्पोबाट हेर्छौँ क्या, ठुलो फल एकैचोटि लाग्दियोस् 10-15 दिनमै एक महिनामै भन्छौँ। त्यसले चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि टुप्पोबाट पलाएको कुराहरू केही पनि राम्रो हुँदैन, त्यो पलाउँदैन पनि एक त होइन, त्यो माथि माथि नै हुन्छ। त्यो भएको हुनाले यहाँहरू जरैबाट पलाउन खोज्नुहोस्, सिक्नुहोस्, राम्रोसँग सिक्नुहोस् सङ्गीत। जति सङ्गीत सिक्नुहुन्छ, जति गहिरिनुहुन्छ ध्यानमा, त्यति नै यहाँहरूलाई चाहिँ ऊर्जा मिल्छ र एक खालको आनन्द प्राप्त हुन्छ भनौँ होइन, सङ्गीतले प्रदान गर्छ। यदि यहाँहरूले चाहिँ सङ्गीत नसिकिकन ए 2-4 महिना सिक्ने अनि त्यहाँदेखि मलाई यो खोजेको चिजहरू सबै दिए पनि हुन्थ्यो एकैचोटि गुरुले भन्नुहुन्छ भने त्यो कुराहरू चाहिँ कदापि हुन सक्दैन। किनभने गुरुले दिए पनि यहाँहरूले लिन सक्नुहुन्न। त्यो भएको हुनाले चाहिँ शास्त्रीय सङ्गीत सिक्न जरुरी छ। यदि यहाँहरूलाई पाएक पर्ने ठाउँमा जहाँ नेपाल अथवा विश्वमा जहाँबाट यो मेरो च्यानललाई हेरिराख्नु भएको छ, यहाँहरूले चाहिँ मसँग चाहिँ अनलाइन मार्फत अथवा विभिन्न अब सक्नुहुन्छ भने फिजिकल क्लासहरू सारेगामा सङ्गीत विद्यालय लोकन्थली भक्तपुरमा अवस्थित छ। सारेगामा सङ्गीत विद्यालयको चाहिँ नि हेड अफिस र ब्रान्च चाहिँ हाम्रो अहिले सल्लाहगारीमा पनि रहेको छ, सल्लाहगारी भक्तपुर। र वाट्सएप नम्बर मैले डिस्क्रिप्सन बक्समा पनि छोडिदिइराखेको हुन्छु। त्यो हुँदाखेरि यहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र यदि शास्त्रीय सङ्गीत मसँग नै सिक्नुपर्छ भन्ने छैन, यहाँहरूले पाएक पर्ने ठाउँमा काहीँ सिक्न सक्नुहुन्छ। र यदि मेरो शैली मनपर्छ, मैले सिकाएको बुझ्नुहुन्छ भने मसँग पनि जोडिन सक्नुहुन्छ भन्दै आउनुहोस् सुरु गरौँ। अब सुरुमा चाहिँ हामीले सुरहरू खोज्ने बानी गरौँ है। अब जहिले पनि हमिङ गर्ने सामा अब यसको हाईमा अब हामीले वीरताको चिन्ह अगाडिको पहिला ख्याल गरौँ। वीरताको वीर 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 कहाँ छ यो सुर होइन, सामा छ कि हेरौँ न। बी त्यो त हामीले कहाँ भेट्यौँ, बी हाईमा छ भनेपछि त योभन्दा हाई छ भन्न बित्तिकै योभन्दा देब्रेतिर नजाने कि हामी दाहिनेतिर बढ्ने। बी बी यो त धेरै लोमा छ भनेपछि अलि माथि छ, रेमा छ कि बी मिलेन, B B B B B B अझै माथि छ भनेपछि बी यहाँ ठ्याक्कै मिल्यो। यहाँ आएर हेर्नु त सारे गामा पदनीमा मिलेन, सामा हाईको सामा आएर मिल्यो है। बी वीरताको वीर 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 रसम्म मिल्यो है। वीर ता ताको भन्दाखेरि चाहिँ वीरता मिलेन, ता अलिकति वीरता ता लोमा छ जस्तो छ, त्यो भनेपछि फेरि लेफ्टतिर आउने है। वीरता वीरताको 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 आइभयो, को आइभयो, तासम्म मिल्यो, को अझै लोमा आउने, को यहाँ मिल्यो हो, को मिलेन, को त्यो चाहिँ सुर ठम्याउन सक्नुपर्छ है यहाँहरूले। वीरताको एउटा एउटा शब्द केलाउने हो। चिनो कहाँ छ अब होइन, चिनो भयो योभन्दा हाईमा छ, चिनो भनेपछि चिच्याउने योभन्दा यता दाहिनेतिर बढ्ने, फेरि चिनो मिलेन, चिनो यो मिल्यो होइन। भनेपछि हेर्नु त है, मैले जे भन्नु त्यही अनुसारै भइरहेछ। भन्नुको मतलब चाहिँ सुर हाईमा आउँदाखेरि बायाँ छोडेर दायाँ आउने, दाहिनेतिर आउने, र सुर लोमा आउँदा देब्रेतिर आउने कुनै पनि ठाउँबाट, जस्तो साबाट भनौँ न, मानिलिउँ सालाई आधार मान्ने। यतिसम्म हेरौँ है त। वीरताको चिनो यहाँसम्म भयो है। अब वीरको सन्तान भन्ने कहाँ छ है, वीरको वीर वीर आइभयो, वीर भयो, वीर अलि लोमा छ, वीर वीर बी र वीर र चाहिँ हाईमा छ, बी चाहिँ ठिक्क भेट्यो, वीर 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 ल यहाँ मिल्यो है। वीर मिलेन, रेमा जाँदा मिलेन, सामै मिल्यो। वीर को भन्ने चाहिँ वीरको आइभयो, को भन्दा लोतिर आएको छ अलिकति है। वीर को यहाँ मिल्यो, को चाहिँ को मिलेन, को अझै लोमा, को कहाँ छ, को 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 मिलेन, को यहाँ रहेछ हो। को को भन्दा एउटा ओ अलिकति लोमा, त्यो एउटा ओ भन्दा नि अर्को ओ चाहिँ अझै लोमा। को यसलाई खिड्का भन्छ सङ्गीतमा। अलिकति स्वरलाई दुई तिनवटा स्वरहरूलाई हामीले खेलाएर गाउँछौँ है। अब फेरि सुरुबाट हेरौँ है। वीरताको चिनो वीरको सम्म हामीले भेटिसक्यौँ। अब सन्तान भन्ने हेर्नु पर्यो।
वीरको सन्तान, सन्तान लोभो, सन्तान अझै लोभो, सन्तान यहाँ मिल्छ क्या, सन्तान सन मिल्यो, तान अझै लोमा आउने, सन्तान ल यहाँ मिल्यो भने त ठ्याक्कै लो भन्ने बित्तिकै यहाँ आउने बित्तिकै मिल्यो होइन। कति सजिलो छ बुझ्दाखेरि, तर त्यसको लागि सुरको ज्ञान चाहिँ चाहिन्छ है यहाँहरूलाई। सुर पत्ता लगाउनु चाहिँ निकै हजुरले शास्त्रीय सङ्गीतमा अध्ययन गर्दै जाने हो। र यसरी पनि मैले भनेको कुरालाई लिनुभयो भने धेरै आइडिया पाउनुहुन्छ है, नपाउने चाहिँ होइन, 100% आइडिया पाउनुहुन्छ। जसमा शास्त्रीय सङ्गीत भने अझै सुन्न सुगन्ध हुन्छ क्या, हजुरहरूले छिट्टो भेट्नुहुन्छ क्या। वीरताको चिनो वीरको सन्तान, अब शहीदको भन्दा कहाँ छ अब होइन, स स यसमा भेट्यो, सन्तान भएको थियो, स यसमा मिल्यो, शहीदको सही सही भयो मिलेन, ही अलि आइमा छ, योभन्दा यहाँसम्म आउँ, शहीदको शहीदको भयो, को अलि फेरि लोमा आउँछ, शहीदको यहाँ मिल्यो नि ठ्याक्कै, लो भनेको यहाँभन्दा यहाँ आयो होइन, शहीदको मिलेन, सुर मिलेन नि त, शहीदको यहाँसम्म मिल्यो, रगत भन्दा रगत भयो, अलि हाइमा अझै रगत यहाँसम्म भयो, यहाँ मिल्यो होइन, शहीदको रगत। अब लाहुरेको निशानी कहाँ छ है, अब रगत लाहुरे हाई भयो, लाहुरे अलि लोमा, लाहुरे लाहुरे भन्दा हाइमा छ है, लाहुरे भयो, लाहुरे को को आइ भयो, अलि लोमा आउने को यहाँ मिल्यो, लाहुरे को निशानी, लाहुरेको निशानी मिलेन, नि यहाँ मिल्यो है, निशानी नि सानी, सा चाहिँ लोमा, नि यहाँ छ कि सा यहाँ मिल्यो है, निशानी निशा भन्दा हाइमा छ, निशा अझै मिलेन, निशानी अलि लोमा आउँछ हो, निशानी। एउटा एउटा सुरहरू हामीले खोज्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ जो सुरुमा सिक्दै हुनुहुन्छ नि यहाँहरूलाई चाहिँ अलिकति टाइम लाग्छ है, झ्याउ पनि लाग्छ, कति यसरी भन्दा त बरु रट्नु ठिक हुन्छ भन्ने पनि लाग्छ, तर वास्तवमा रटेर भन्दा बुझेर गरेको राम्रो। राम्रोसँग बुझ्नुभयो एउटा भिडियो मेरो भने पनि यहाँहरूले आफैले अरू कुराहरू सिक्दै जान सक्नुहुन्छ। तर यो चाहिँ मैले यहाँहरूलाई अस्ति मैले भनेको थिएँ 12वटा स्केलबाट म सिकाउँछु एउटा गीतलाई भनेको थिएँ, यहाँहरूकै रिक्वेस्टमा फेरि मैले अर्को गीत चेन्ज गरेको छु है साथीहरू, माइन्ड नगर्नु होला। किनभने यो अब एक दुईवटा स्केल यति भइसकेपछि हामीलाई आइडिया भइसक्यो सर गुरु, अब हामीलाई बरु अर्को गीत सिकाइदिनु, हामीलाई चाहिँ नि यो आइडिया भइसकेको छ भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। यदि आइडिया भएको छैन भने मलाई फेरि कमेन्ट बक्समा गर्नु होला, म सबै स्केलबाट पनि सिकाइदिन्छु है त यो गीतलाई, होइन भने म गीतहरू चेन्ज गर्दै जान्छु। एकचोटि अब खोज्ने आइडिया भइहाल्यो यहाँहरूलाई। लो खोज्नको लागि सा भन्दा लोतिर जाने अथवा कुन स्वरमा पुगेको छ त्योभन्दा लोतिर देब्रेतिर जाने, र हाई खोज्नलाई सा भन्दा हाईतिर अथवा जुन स्वरमा हामी पुगिरहेछौँ त्योभन्दा हाईतिर खोज्दै जाने है। अब एकचोटि सर र एकचोटि हेर्नु ल। वीरताको चिनो वीरको सन्तान शहीदको रगत लहुरेको निशानी। यहाँसम्म हामीले भेट्यौँ होइन। अब अरू पनि म सर र भनिदिन्छु। अब तिम्रो, फेरि हेर्नुहोस् है, अब तिम्रो, फेरि अलि ढिलोमा, अब तिम्रो हातले लेख्नु छ युगले भुले को हाम्रो कहाँ कहानी कहानी।
को चिनो वीरको सन्तान। अब यसलाई सबै औँलाले बजाउँ त, हेर्नु है। वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी, वीरताको चिनो वीरको सन्तान। त्यही अनुसारले अब जस्तो अन्तरा होइन, म सर भनिदिइहाल्छु है त, भिडियो लामो होला जस्तो छ। जन्म लियौ यो वीर पखे रामा, रोज्नु छ आफै तिमीले यो बाटो, उभिन खोज्ने कलिला खुट्टा कोर्नु छ आफै तिमीले गोरेटो। अब तिम्रो, फेरि हेर्नुहोस् है, अब तिम्रो हातमा उदाउने छ नयाँ इतिहासको नौलो बिहानी, बिहानी, वीरताको चिनो वीरको सन्तान। अब यही तरिकाले जस्तो अर्को पनि हजुरहरूले गर्न सक्नुहुन्छ है। जस्तो गर्भमै सिक्यौँ खुकुरी चलाउन भन्ने पनि सेम हो है त। यदि यहाँहरूलाई वर्क हो होइन, यदि सक्नु भएन हामीलाई चाहिँ के अरे फेरि सिकाइदिनु न, त्यो हामीलाई आउँदै आएन भन्नुहुन्छ भने म अर्को भिडियोमा अवश्य सिकाउने छु। कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। जस्तो अर्को चाहिँ गर्भमै सिक्यौँ खुकुरी चलाउन, पर्दैन सिक्न बारुद खेलाउन, नेपाली हौ तिमी संसार जित्ने, पर्दैन वनको काँडालाई तिखर्न, अब खुकुरीसित कलम यो दिन्छु तिमीलाई मेरो निशानी, वीरताको चिनो वीरको सन्तान। अवश्य पनि यो भिडियोबाट यहाँहरूलाई धेरै कुरा जानकारी भइसकेको छ र आशा छ यहाँहरूले यो गीतलाई एकदमै राम्रोसँगले सिक्नुहुनेछ, मैले सिकाएको कुराहरू अवलम्बन गर्नुहुनेछ र एकदमै अपनाउनुहुनेछ भन्ने चाहिँ नि आश गरेको छु। यहाँहरूलाई फाइदा भएको नभएको कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र च्यानललाई लाइक सब्सक्राइब गर्दै मलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन मङ्गल रहोस्, शुभ रहोस्। हस्त नमस्कार।